बंगालले जीटीएलाई विभागै हातमा थमाइदिएर विभाग चलाउन अर्डरै निकाले पनि अनित थापाले आफ्नो क्षमता प्रयोग गर्न असक्षम बनेपछि पश्चिम बंगाल सरकारकी मुख्यमन्त्री ममता ब्यानर्जीले जीटीएको क्षमता मिचेर जीटीए क्षेत्रका श्रमिकहरूलाई भूमिहीन करार गर्दै 5 डेसिमले पट्टा थमाउने षड्यन्त्र गरेपछि पहाडमा बवाल मचिएको थियो। गोर्खा युथ एक्टिभिस्ट नेटवर्कले स्किम र सर्वेबारे पहाडका जनता एवं श्रमिकहरूलाई बुँदा बुँदा खोतलेर यसमाथि व्यापक अध्ययन गरेर षड्यन्त्रका हरेक परत उदाङ्गो पारिदिएपछि अनि पहाडका विभिन्न सङ्घ संस्था र श्रमिकहरूले पनि स्किमको व्यापक विरोध गरेपछि यो स्किम अहिलेसम्म लागू गर्न सकेको छैन। अनित थापाले श्रमिकहरू बसेको सरप्लस जमिनको सर्वे रोक्न श्रम मन्त्रीलाई चिठी लेखेका थिए, तर उनले केवल सर्वे रोक्ने मात्र अनुरोध गरे। स्किम नै खारेज गर्न न त अनित थापाले कुनै पहल गरिरहेका छन्, न त ममता ब्यानर्जीलाई नै मनाइरहेका छन्। अचम्म त यो छ कि सर्वे र स्किम लागू गर्ने कमिटीमा नै जीटीए र पञ्चायत समिति बसेको छ। जीटीए र पञ्चायत समितिले यो स्किम खारेज गर्न लगाउनु पर्ने हो, तर उल्टै स्किम लागू गर्ने र सर्वे गर्ने कमिटीमा बसेको छ। भर्खरै सुभाष घिसिङ स्मृति पुरस्कार समारोहमा अनित थापाले फेरि यो पट्टाको कुरा उठाएका छन्। पट्टाको मामिलामा बरु उल्टै गोरामुमो लगायत अन्य दलहरूलाई पनि गुहार लगाएका छन्। यति मात्र होइन, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले त पुरस्कार समारोहपछि मिसन माटो नै सुरु गरेको छ। भागु प्रमुले एकातिर सुभाष घिसिङको माटोको सपना पूरा गर्नु हो भने घडेरी आफ्नो नाममा बनाऊ भन्ने मिसन सुरु गरेको छ। उता 5 डेसिमले स्किम झैँ अझै पनि यथावत छ। 5 डेसिमले स्किम विरुद्ध निरन्तर लड्दै आइरहेका ज्ञानका मूल संयोजक वीरेन्द्र रसाइलीले यसै सन्दर्भमा आज अनित थापालाई पत्र पठाएका छन्। पत्रमा भनिएको छ, जीटीए क्षेत्रका चियाबारीवासीलाई 5 डेसिमल जमिनको मात्र पर्चा पट्टा दिने सरकारी स्किम पहाडमा आज पनि यथावत रहेको गत 17 मार्च 2025 को दिन आएको आरटीआईको जवाफले स्पष्ट गरिदिएको छ। यो अत्यन्तै संवेदनशील अनि गम्भीर विषय रहेको छ। यसै विषयलाई लिएर आज मैले जीटीए प्रमुख कार्यपाल अनित थापालाई पत्रचार गरेको छु, जसमा 5 डेसिमले स्किम खारेज गरेर चियाबारीवासीलाई पुर्ख्यौली, परम्परागत अनि निरन्तर बसोबासो गर्दै आएको आधारमा भूमि अधिकारको मान्यता प्रदान गर्नुपर्छ भनी जनाएको छु, जसको कपी मैले मुख्यमन्त्री ममता ब्यानर्जीलाई पनि फरवर्ड गरेको छु। रसाइलीले पत्रमा यो 5 डेसिमले स्किम ल्याएपछि पहाडमा के के भयो अनित थापालाई सबै इतिवृत्ति बताउँदै भनेका छन्, जीटीए क्षेत्रका चिया बगानका श्रमिक वा बासिन्दाहरू ब्रिटिसहरूले चिया बगान स्थापना गर्नुभन्दा अघि नै बस्दै आइरहेका हुन्। उनीहरू भूमिहीन होइनन्, आफ्ना पुर्ख्यौली अधिकारको कानुनी मान्यता खोज्दै आइरहेका छन्। यो स्किम जीटीएमा जबरजस्ती कार्यान्वयन गर्नु सरासर अन्यायपूर्ण र मनपरीपूर्ण छ। स्किमले ऐतिहासिक अधिकार हनन मात्र होइन, अपमान पनि गरेको छ। रसाइलीले थापालाई स्पष्ट रूपमा भनेका छन्, झट्ट यो स्किम आधिकारिक रूपमा खारेज हुनुपर्छ र चियाबारीवासीलाई पुर्ख्यौली, परम्परागत अनि निरन्तर बसोबासो गर्दै आएको आधारमा भूमि अधिकारको मान्यता प्रदान गर्नुपर्छ। जबसम्म यो स्किम खारेज हुँदैन तबसम्म दार्जिलिङ कालिम्पोङका श्रमिकहरूको भविष्य र जमिन सुरक्षामा गम्भीर खतरा उत्पन्न गर्ने भन्दा रसाइलीले अनित थापालाई जीटीएको प्रमुख कार्यकारीको रूपमा जनता र चिया बगान श्रमिकहरूले विश्वासका साथ चुनेको हुनाले यो स्किम लागू गर्नु जनताको विश्वासमाथि घात हुने जनाएका छन्। यो स्किम केवल दार्जिलिङ कालिम्पोङका आदिवासी चिया बगान बासिन्दाहरूको इतिहास र अस्तित्वको अपमान मात्र होइन, यो स्किम उनीहरूलाई उनीहरूले पुस्तौँदेखि सिंचेको जमिनबाट विस्थापित गर्ने प्रयास हो, रसाइलीले भनेका छन्। थापाले पुरस्कार समारोहमा हामीलाई कस्तो पट्टा चाहिएको हो भनेर सोधिरहेका थिए। वीरेन्द्र रसाइलीले त्यसको पनि जवाब दिएका छन्। उनले भनेका छन्, चियाबारीवासीलाई पुर्ख्यौली, परम्परागत अनि निरन्तर बसोबासो गर्दै आएको आधारमा भूमि अधिकारको मान्यता दिने पट्टा दिइनुपर्छ।